तपाईँले मजाले सुन्नु भएको होला, श्रापित होस् त्यो मानिस जसले मानिसमा भरोसा गर्छ, तर त्यो धन्यको हो जसले परमेश्वरमा भरोसा गर्छ। आज म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको राज्यले तपाईँलाई स्वर्गीयको अर्थतन्त्र या अर्थव्यवस्थामा प्रवेश गराउँछ। The kingdom of God gives you access to heaven's economy. मैले घर छोड्दाखेरि 17 वर्षको थिएँ। उहाँको अगुवाईमा जसरी इजरायलीहरूलाई दिनमा बादलको खाँबो, रातमा आगोको खाँबो बनेर परमेश्वरले डोराउनु भयो, त्यस्तै हाम्रो आत्मामा पवित्र आत्मा हुनुहुन्छ। उहाँले डोराउँदै डोराउँदै मलाई यहाँसम्म ल्याउनु भएको छ। अनि उहाँले नै मलाई यो स्वर्गीयको राजको अर्थतन्त्र सिकाउनु भएको। अरूबाट पनि मैले सिकेँ, तर मेन कन्भिक्सन उहाँले नै दिनुभएको। फिलिपी 4:19 पावलले भन्छ, मेरो परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार, मान्छेको सम्पत्ति अनुसार भनेको छैन, और त्यो देशको सम्पत्ति अनुसार पनि भनेको छैन, तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुन्छ। यहाँ कुनै कुनै खाँचो भनेको छैन, हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुन्छ। अब म तपाईँलाई खाँचो र लग्जरीमा लान चाहन्छु। जब तपाईँलाई तिर्खा लागेको हुन्छ, पानी प्राप्त गर्नु त्यो चाहिँ खाँचो पुर्याउनु हो। तर मलाई तिर्खा लागेको छ, मलाई रेड बुल चाहियो या मोन्स्टर चाहियो या एनर्जी ड्रिङ्क चाहियो भन्नुहुन्छ भने त्यो चाहिँ तपाईँले लग्जरी खोज्नु भएको। र परमेश्वरको राज्यमा मिसयुज हुँदैन, दुरुपयोग हुँदैन। एकचोटि घटना घटेको छ कि जब येशूले दुईटा माछा र पाँचवटा रोटी 5000 जनालाई खिलाउनुहुन्छ, उहाँले उब्रेको फ्याँकिदेऊ भन्नुभएको छैन। जुन कुरा तिमीले खानु सकेको छैन थुपार भन्नुभएको छ। अनि 12 डाली भएको हामी भेटाउँछौँ। अनि यो कुराले के देखाउँछ भने परमेश्वरको राज्यमा चाहिँ मिसयुज गराउँदैन, वेस्ट गराउँदैन, तर एकदम सदुपयोग गराउनुपर्छ। सो परमेश्वरको राज्य अत्यन्त धनी राज्य हो र स्वर्गीयको अर्थतन्त्रमा तपाईँको पहुँच र प्रवेश हुनसक्छ जब तपाईँ स्वर्गीयको राजको सबै प्रोटोकल राजी खुसीको साथमा मान्दै अगाडि हिँड्नुहुन्छ। यहाँ पावलले भन्छ कि सबै खाँचो पुरा हुन्छ ख्रीष्ट येशूमा। यहाँ एउटा दुईटा होइन, सबै खाँचो पुरा हुन्छ। दाउद राजा, उहाँलाई राज्य थाहा थियो अनि राजाले जहिले पनि परमेश्वरलाई हेर्दाखेरि राजाको रूपमै हेर्छ। उहाँले भन्नुहुन्छ भजन सङ्ग्रह 37:25 म जवान थिएँ, अब त म वृद्ध भएको छु। कति लामो एक्सपिरियन्सको कुरा गर्दै हुनुहुन्छ उहाँले। उहाँ जवान हुनुहुन्थ्यो, तर अब उहाँ वृद्ध हुनुभयो। तर धर्मी जनहरू त्यागेका या तिनका सन्तानले मागेर खानु परेको मैले अहिलेसम्म देखेको छैन। यो 2 दिनको या 3 दिनको या 4-5 महिनाको एक्सपिरियन्स दाउदले सेयर गरेको छैन। उहाँले भन्दै हुनुहुन्छ, म जवान थिएँ र अहिले म वृद्ध भएको छु, धर्मी जनहरू त्यागेका र धर्मीजनको सन्तानले मागेर खाएको मैले देखेको छुइनँ। यो कुरा चाहिँ उहाँको राज्यको रहस्य थाहा पाए मात्र हुन्छ। जब तपाईँलाई राज्यको रहस्य थाहा हुँदैन नि, अभियसली कसले मलाई स्पोन्सर गर्ने, कसले मलाई सपोर्ट गर्ने, त्यो टाइपको मात्र हुन्छ। तर म तपाईँलाई भन्छु, कसैको सपोर्टमा मान्छेमा भरोसा गरेर जिउनु, एक्लो जिन्दगी त कति गाह्रो हुन्छ, झन् परिवारसँग जिउँदा कस्तो अप्ठ्यारो हुन्छ। एकजना पत्रकारसँग मेरो कुरा भयो अनि एकजना अगुवाले सपोर्ट खाँदो रहेछ कुनै अर्गनाइजेसनबाट। त्यति बेला छोरालाई पनि त्यही सपोर्टले नै, उनीहरूले नै स्कुल पढाउँदो रहेछ। अनि छोरा हुर्किँदै गयो, छोरालाई उसले यस्तो छ त्यस्तो छ भन्दाखेरि छोरा मान्थेन अरे, छोरा झन् बाघी हुँदै गयो। अनि जब छोरा हुर्केर धेरै ठुलो भयो, छोरा अझै नै बाघी भयो अरे। म पास्टरको कुरा गर्दैछु, तैँले मेरो कुरा किन नटेरेको, मैले तँलाई दुःखको साथमा पढाएँ लेखाएँ। जब यो कुरा निक्ल्यो अरे नि, त्यति बेला त्यो छोरोले भन्यो अरे, तपाईँले कहाँ पढाउनु भयो मलाई, फल्ना संस्थाले पो पढाएको भन्यो अरे। कल्पना गर्नुहोस्, तपाईँको छोराछोरीले पनि यदि तपाईँलाई यही कुरा भनिदियो भने आउँदो दिनमा कतिले त झन् छोराछोरी बुढेसकालको सहारा भन्छ, तपाईँले कहाँ पढाउनु भएको, मलाई त फल्नाले पो पढाइदिएको भन्ने हो भने के भन्नुहुन्छ? त्यही कारणले गर्दाखेरि जति हामी यो धर्मको सेटिङमा आफूलाई हाल्छौँ, सजिलो छ, तर त्यसको भविष्य एकदम नराम्रो छ। यसैले राज्यको रहस्यमा हामी छिट्टो आउनुपर्छ। पावलले मेरो परमेश्वरको महिमाको धनअनुसार तिम्रो सबै खाँचो पुरा हुन्छ भनेर यहाँ स्पोन्सरको कुरा गर्नुभएको छैन, सपोर्टको कुरा गरेको छैन। दाउदले म जवानदेखि अहिले वृद्ध भएको छु, धर्मीजनहरू त्यागेका उसको सन्तानहरूले मागेर खाएको मैले देख्नु पाएको छुइनँ। यो फेरि सपोर्टको कारणले गर्दाखेरि, फल्नाले ढिस्काले दिएको कारणले गर्दा भनेको होइन। उनीहरूले लिटरली परमेश्वरको प्रोभिजनलाई थाहा गरेको थियो। त्यही कारणले दाउदले यो पनि भन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई घटी कमी हुँदैन। राजालाई झन् कति खाँचो हुन्छ देश चलाउनुको लागि, तर पनि दाउदले पल पल परमेश्वरको प्रोभिजनलाई थाहा गरेको थियो। अब परमेश्वरको राज्य दुःख देखाएर आँसु पोखाएर चल्दैन। परमेश्वरको राज्य प्रोटोकल अनुसार चल्छ। परमेश्वरको राज्य राज्य हो, राज्यमा गभर्मेन्ट हुन्छ र गभर्मेन्ट कानुन अनुसार चल्छ। तर विभिन्न कानुन छ। तपाईँ देख्नुहुन्छ राज्यमा शिक्षाको मन्त्री हुन्छ, कोही पर्यटकको मन्त्री हुन्छ, कोही आर्थिक मन्त्री हुन्छ, स्वस्थताको मन्त्री हुन्छ, धेरै हुन्छ, वन विभागको मन्त्री हुन्छ। अनि हरेक मन्त्रीलाई उनीहरूको आफ्नो आफ्नो प्रणालीमा कानुन दिएको हुन्छ। र यो आर्थिकको पनि परमेश्वरको राज्यमा कानुन छ। उत्पत्ति 8:22 हामी पाउँछौँ, पृथ्वी रहुन्जेल बिउ छर्ने र फसल काट्ने समय, जाडो गर्मी, दिन र रातको अन्त्य हुने छैन। This is fundamental principle हो। उदाहरणको लागि पुरुषको वीर्य र स्त्रीको अन्डाको मिलाफले कोखमा 9 महिना बच्चा हुर्केर नै त्यो प्रक्रियाबाट बच्चा जन्मिन्छ। तपाईँ पनि त्यसरी नै जन्मिनु, म पनि त्यसरी नै जन्मेँ र आउँदो पुस्ता पनि त्यस्तै नै हुन्छ। हामीले यो संसार छोडेर तापनि त्यो चेन्ज हुँदैन, त्यो कुनै मिरेकल हुनेवाला छैन। अब बच्चा अटोमेटिकली हामी जङ्गलमा पाउँछौँ, गएर टिपेर ल्याउनुपर्छ, हुँदैन, त्यही नै प्रक्रिया चलिरहेको छ। त्यसरी नै उत्पत्ति 8:22 परमेश्वरको राजको यहाँ एउटा प्रोटोकल छ। पृथ्वी रहुन्जेल बिउ छर्ने र फसल काट्ने समय, जाडो र गर्मी, दिन र रातको अन्त्य हुने छैन। बिउ छर्ने र फसल काट्ने अन्त्य हुने छैन। अनि अनिकालमा इसाकले त्यही गर्यो। उत्पत्ति 26:12 हामी पाउँछौँ, इसाकले बाली नाली लगाए र त्यही साल तिनले 100 गुणा कटनी गरे। इसाकले मतलब रोप्यो, इन्भेस्ट गर्यो, लगानी गर्यो, अनि त्यही साल इसाकले 100 गुणा कटनी गरे। अनि हामीलाई धर्मले के सिकाउँछ भने लगानी बिना, काम बिना हामी आशिष प्राप्त गर्छौँ, हुँदैन। परमेश्वरको राज्यमा चाहिँ नियम छ, कानुन छ। अनि परमेश्वरको राजको अर्थतन्त्रमा प्रवेश हुनुको लागि चाहिँ यो नियम र कानुन हामी प्रेमको साथमा मान्नुपर्छ। तपाईँ हामीले चामल खान्छौँ, त्यो चामल त्यसै आएको र आकाशबाट तल झरेको र होइन। किसानले परिश्रम गरेको छ, उनीहरूले काम गरेर मेहनत गरेर रोपेको छ, त्यो धान फलाएको छ, त्यसको फल हो आज हामीले चामल खानु पाएको छ। जे पनि छर्ने र कटनी गर्ने प्रक्रियाबाटै भएको। दोस्रो कोरिन्थी 9:6 भन्छ पावलले, थोरै छर्नेले थोरै नै कटनी गर्छ, प्रशस्तसँग छर्नेले प्रशस्तसँगै कटनी गर्छ। अनि त्यही कारणले गर्दाखेरि स्वर्गीयको अर्थतन्त्रलाई तपाईँले अस्तित्वमा देख्न चाहनुहुन्छ भने यो प्रोटोकल हामीले मान्नै पर्यो। थोरै छर्नेलाई थोरै कटनी, धेरै छर्नेलाई धेरै नै कटनी। साथमा भन्छ हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा परेर खुसी साथ दिनेलाई परमप्रभुले प्रेम गर्नुहुन्छ। याद गर्नुहोस्, दियाई परमेश्वरको राज्यमा इन्भेस्टमेन्ट हो, दियाई आराधना हो, दियाई जिम्मेवारी हो। दियाई दबाब होइन, दियाई लोभ होइन, दियाई करकाप पनि होइन, तर लगानी हो, आराधना हो र जिम्मेवारी हो। धेरै साल अगाडिबाट मलाई पवित्र आत्माले यो दिने सिकाउनु भएको छ। सो परमेश्वरको राज्यको अर्थतन्त्रमा प्रवेश हुनुको लागि चाहिँ हामीले यो प्रोटोकल मान्छौँ। दबाबमा दिँदैनौँ, लोभमा पनि दिँदैनौँ, हामी करकापमा पनि दिँदैनौँ, कसैले फकायो भनेर पनि दिँदैनौँ, ओर कसले म्यानिपुलेट गर्यो भने हामी दिँदैनौँ, डरमा पनि दिँदैनौँ। इन्स्टेड हामी स्वेच्छाले दिन्छौँ। लगानी त गर्नै पर्यो। कतिले रियल स्टेटमा लगानी गर्छ, कसले सुनमा गर्छ, कसले बिजनेसमा गर्छ, कसले स्टकमा गर्छ, जग्गा जग्गा उनीहरूको लगानी हुन्छ। त्यसरी नै एउटा लगानी चाहिँ परमेश्वरको राज्यमा पनि हो, देऊ तिमीलाई दिनेछ भनेर। अनि पावलले भन्छ परमेश्वरले तिमीलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ। यहाँ कोही कोही आशिष भनेको छैन, हरेक आशिष। सो हरेक आशिष भनेको के हो? सबै खाँचो पुरा हुन्छ भने के हो? यो किङडम हो, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस्, अभाव होस् भन्ने छैन, हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सकोस्। अब तपाईँ भन्नुहुन्छ केही पनि छैन मेरो हातमा। पावलले फेरि भन्नुहुन्छ दोस्रो कोरिन्थी 9:10 छर्नेलाई बिउ, खानालाई भोजन दिनुहुनेले बिउ दिनुहुनेछ। बिउ त उहाँले दिनुहुन्छ प्रिय, तर हामी जब बिउ खान्छौँ हामीले आफ्नै खुट्टामा बन्चोरेले हानेको जस्तो हुन्छ। इसहाक अनिकालमा पनि उसले लगानी गरेछ अनि त्यही साल 100 गुणा कट्ने गरेछ। उत्पत्ति 8:22 अलरेडी छ, पृथ्वी रन्जेल बिउ छर्ने र फसल काट्ने कहिले अन्त हुँदैन। अनि जब यो प्रोटोकलमा तपाईँ पवित्र आत्माको अगुवाईमा, फेरि म भन्छु पवित्र आत्माको अगुवाईमा, दबाबमा होइन, फेरि जबरजस्ती होइन, लोभमा होइन, सो इच्छाले उहाँको राज्यमा जिम्मेवारीको साथमा तपाईँ इन्भेस्टमेन्ट गर्नुहुन्छ, तपाईँलाई आस्ते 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 परमप्रभुले माथि उचाल्नुहुन्छ। एकजना व्यक्ति हुनुहुन्छ, म उहाँको नाम लिनु चाहन्न। मैले उहाँलाई सोधेँ, तिमीले यो राज्यको सुसमाचार सुने पश्चात तिम्रो लाइफ कस्तो छ? उहाँले मलाई भन्नुभयो, तपाईँलाई भेटाउँदाखेरि मेरो महिनाको स्यालेरी 4000 मात्र थियो, अनि अहिले बढेर माथि गएको छु, त्यो 4000 10 गुणाभन्दा माथि बढिसकेछ भन्नुभयो उहाँले मलाई। परमेश्वरको राज्य त्यसरी काम गरिन्छ। सो रमाउनुहोस्। यस एकै रातमा धनी कोही पनि हुँदैन, एकै रातमा समस्याको समाधान हुँदैन, तर जब उहाँको राज्यको कानुनलाई तपाईँ प्रेमको साथमा मान्दै मान्दै जानुहुन्छ नि, हेर्नुहोस् कहाँबाट कहाँ तपाईँ आउन सक्नुहुन्छ। हाम्रो राजा निष्ठुरी हुनुहुन्न, यो राज्यको राजा एकदम राम्रो हुनुहुन्छ, तर हाम्रो राजा तपाईँ र मेरो भावना, तपाईँ र मेरो खाँचोले चल्नुहुन्न, उहाँले राख्नु भएको प्रोटोकल मात्र चल्नुहुन्छ। बिजनेस भावनाले चल्दैन, सिस्टमले चल्छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरको राज्यमा पनि सिस्टम छ, प्रणाली छ, प्रोटोकल छ, अनि त्योभन्दा बढी सम्बन्ध छ। अनि हामी राजासँग हाम्रो सम्बन्ध गहिरो छ, त्यही कारण सारा हृदय, सारा प्राण, समस्त शक्तिले उहाँलाई प्रेम गर्छौँ र त्यो प्रेमबाट उत्पन्न भएको आज्ञाकारिता, विभिन्न विभागको आज्ञाकारिता जब हामी मान्छौँ, दबाबमा होइन, स्वेच्छाले, खुसी साथ तपाईँ पनि परमेश्वरको राज्यको अर्थतन्त्रमा प्रवेश गर्ने अधिकार पाउन सक्नुहुन्छ, बोलीमा होइन, अस्तित्वमा। Thank you so much.